नम्बर मुक्तक छ मेरो। दक्ष युवा खाडी मुलुक पारी छन्, दक्ष युवा खाडी मुलुक पारी छन्, ज्ञान दिने शिक्षक बलात्कारी छन्। हो मूर्ति बिनाको काम छैन मन्दिर। दक्ष युवा खाडी मुलुक पारी छन्, ज्ञान दिने शिक्षक बलात्कारी छन्। हो मूर्ति बिनाको काम छैन मन्दिर, र त मन्दिरको नव्यर्थै पुजारी छन्। दोस्रो, तिमी र म सँगै जनयुद्ध लडियो सङ्कटकालमा, तिमी र म सँगै जनयुद्ध लडियो सङ्कटकालमा, हजारौँ जङ्घार यसै तरियो सङ्कटकालमा, लड्यौँ भिड्यौँ एक मुठी सास छौन्जेल। तिमी र म सँगै जनयुद्ध लड्यौँ सङ्कटकालमा, हजारौँ जङ्घार यसै तरियो सङ्कटकालमा, लड्यौँ भिड्यौँ एक मुठी सास छौन्जेल, उकाली ओह्राली हिँड्यो सङ्कटकालमा। अब तेस्रो मुक्तक छ। आफ्नो रक्षा अब आफै गर्न हतियार उठाउ नारी, आफ्नो रक्षा अब आफै गर्न हतियार उठाउ नारी, विद्रोहको बिगुल फुकी अघि सर्न हतियार उठाउ नारी, किन हुँदैछौ तिमी मात्रै दिनदिनै दास र बलात्कार। आफ्नो रक्षा अब आफै गर्न हतियार उठाउ नारी, विद्रोहको बिगुल फुकी अघि सर्न हतियार उठाउ नारी, किन हुँदैछौ तिमी मात्रै दिनदिनै दास र बलात्कार, चुलो चौका पानी पँधेरी भर्न हतियार उठाउ नारी। क्रान्ति गर्छु म कलम लिएर, क्रान्ति गर्छु म कलम लिएर, घाम बेसी झर्छु म कलम लिएर। क्रान्ति गर्छु म कलम लिएर, घाम बेसी झर्छु म कलम लिएर, गर्यौ भने अन्याय र अत्याचार, मार्छु र मर्छु म कलम लिएर। अब अर्को छ, गजल मुक्तक सुनेर वावा नभन्नु, गजल मुक्तक सुनेर वावा नभन्नु, झुठा सपनाहरू बुनेर वावा नभन्नु, बढो युवा अघि बढाउ पौरखी हातहरू, त्यसै अरूको कुरा सुनेर वावा नभन्नु। कोही हराउँछन् कोही भेटिन्छन् यहाँ, कोही हराउँछन् कोही भेटिन्छन् यहाँ, कोही आउँछन् कोही लखेटिन्छन् यहाँ, के गर्नु यस्तै छ यहाँको चलन हजुर, कोही निकालिन्छ कोही समेटिन्छन् यहाँ। के कस्तो छ हजुरहरूलाई होइन, सुनेर अलिअलि हौसला पनि दिनु होला भन्न चाहन्छु। हजुर। अब मुक्तक छमा म प्रवेश गर्दैछु। तिम्रो म्यागजिन मैले गोली भरेको बेला, तिम्रो म्यागजिन मैले गोली भरेको बेला, दुश्मन आउँदा लुक्दै खोली तरेको बेला, बिर्स्यौ क्यारे घरती गाउँको माथि लेखमा, बम बर्साउँदै अघि युद्ध टोली सरेको बेला। तिम्रो म्यागजिन मैले गोली भरेको बेला, दुश्मन आउँदा लुक्दै खोली तरेको बेला, बिर्स्यौ क्यारे घरती गाउँको माथि लेखमा, बम बर्साउँदै अघि युद्ध टोली सरेको बेला। गाउँ गाउँमा जनता मार्न पठायो सिंहदरबार, गाउँ गाउँमा जनता मार्न पठायो सिंहदरबार, उसै करको सकसमै पार्न पठायो सिंहदरबार, छाडेको छ रे बामे सरकार सिंहहरू गाउँघरमा, भन्छन् गरिबको कमाइ झार्न पठायो सिंहदरबार। यो चाहिँ समय सामयिक विषयवस्तुमा अब पत्रपत्रिकाहरू आएर हुन्छ नि कुराहरू, त्यो करहरूको यताउता त्यही सम्बन्धी रचेको हो। अब अर्को मुक्तकमा जानेछु म। भूमिगत पहिलो लडाइँ लडेको युद्धमा हो, भूमिगत पहिलो लडाइँ लडेको युद्धमा हो, बम बोकी बन्दुक समाई हिँडेको जनयुद्धमा हो, लडियो हिँडियो खुबै सर्वहारा वर्गका निम्ति, सन्धि खर्क बेनी खारा भिडेको जनयुद्धमा हो। भूमिगत पहिलो लडाइँ लडेको जनयुद्धमा हो, बम बोकी बन्दुक समाई हिँडेको जनयुद्धमा हो, लडियो हिँडियो खुबै सर्वहारा वर्गका निम्ति, सन्धि खर्क बेनी खारा भिडेको जनयुद्धमा हो। तिमी र म भेट भएको बेनीमा हो, तिमी र म भेट भएको बेनीमा हो, सक्खर चिउरा खाएको बेनीमा हो, तिमी र म भेट भएको बेनीमा हो, सक्खरसँगै चिउरा खाएको बेनीमा हो, ढाडमा टेकी टाउका हान्ने नारासँगै, ढाकमा टेकी टाउका हान्ने नारासँगै विजयको जुलुस लाको बेनीमा हो, तिमी र म भेट भएको बेनीमा हो। यो चाहिँ अब युद्धको बेला को कुराहरू स्मरण गर्दै रचेको रचनाहरू। मुक्तक भएको छ कि छैन होइन, त्यो तपाईँहरूले छुट्याउनुहुन्छ। म चाहिँ मुक्तक हो कि होइन भने म रचना भन्न चाहन्छु। हो देशलाई लुटे भ्रष्टाचारीले, जनता भुटे सबै नेतागिरीले। हो देशलाई लुटे भ्रष्टाचारीले, जनता भुटे सबै नेतागिरीले। दुई सन्तान ईश्वरको वरदान भन्थे, यो कुरा बुझेनन् बेरोजगारीले। हो देशलाई लुटे भ्रष्टाचारीले। अब समयको पनि ख्याल गर्दै अब म एक दुईटा मात्रै मुक्तक वाचन गर्छु अनि यहाँबाट म बिदा हुन्छु। जनयुद्धमा हिँडेको कुनै ठाउँ रहेन, रोल्पा रुकुम दोल्पा र दुनै ठाउँ रहेन। जनयुद्धमा हिँडेको नहिँडेको कुनै ठाउँ रहेन, रोल्पा रुकुम दोल्पा र दुनै ठाउँ रहेन। कहिले चुरे कहिले गन्धक हिँड्यो नै, कालीकोट मुगु हुम्ला उनै ठाउँ रहेन। जनयुद्धमा नहिँडेको कुनै ठाउँ रहेन, रोल्पा रुकुम दोल्पा र दुनै ठाउँ रहेन। जनताको घरमा पुग्यो पानी जहाज, जनताको घरमा पुग्यो पानी जहाज, खुसी होइन डरमा पुग्यो पानी जहाज। केपी काकाले के जे बोल्छन् हुँदो रहेछ रे। जनताको घरमा पुग्यो पानी जहाज, खुसी होइन डरमा पुग्यो पानी जहाज। केपी काकाले जे बोल्छन् हुँदो रहेछ रे। दुबे जनता बगरमा पुग्यो पानी जहाज, जनताको घरमा पुग्यो पानी जहाज, खुसी होइन डरमा पुग्यो पानी जहाज। सरकार यसरी गरिब मार्न पाइँदैन, सरकार यसरी गरिब मार्न पाइँदैन, त्यसै दुखी जनता तल पार्न पाइँदैन। भन्थ्यो नि आउँदैछ समृद्धिको दिन, उठाइ कर आफ्नो पेट भर्न पाइँदैन। सरकार यसरी गरिब मार्न पाइँदैन, त्यसै दुखी जनता तल पार्न पाइँदैन। हस् धन्यवाद, म यति भन्दै बिदा हुन्छु।